नमस्कार, म भूमिराज पराजुली उज्यालो खबरमा तपाईलाई स्वागत गर्दछु। र यति बेला म दमक 8मा रहेको यो झापा मोडल इङ्ग्लिस सेकेन्डरी स्कुलमा आइपुगेको छु। एसईई नतिजा निस्किसकेपछि विद्यालयहरूले आफ्नो नतिजा कस्तो आयो भनेर सार्वजनिक गरिरहनु भएको छ र यो विद्यालयले पनि यो विद्यालयबाट जति विद्यार्थीहरूले एसईई परीक्षा दिनुभएको थियो ती विद्यार्थीहरूमा सबै विद्यार्थीहरूले डिस्ट्रिक्सन नतिजा निकालेका छन् र यो अत्यन्तै राम्रो रिजल्ट यो विद्यालयले निकालेको छ र जसमध्ये पनि यी दुईजना विद्यार्थीले 4 जिपिए प्राप्त गर्नुभएको छ। र यो विद्यालयमा खास कसरी पढाइ हुन्छ र यसले यस तरिकाको रिजल्ट ल्याइरहेको छ भन्ने बारेमा म यो स्कुलको प्रिन्सिपलसँग पनि कुराकानी गर्नेछु र दुईजना विद्यार्थी जसले 4 जिपिए प्राप्त गरेर सफलता प्राप्त गर्नुभएको छ उहाँहरूको अनुभव पनि म यो प्रस्तुतिमा सेयर गर्नेछु। र सँगसँगै कार्यक्रममा हामी यो झापा मोडल अङ्ग्रेजी सेकेन्डरी स्कुलमा कक्षा 11 का लागि पनि नयाँ भर्ना खुलेको छ र यो कक्षा 11मा यहाँ कस्ता कस्ता विषयहरू पढाइ हुन्छन् भन्ने बारेमा पनि हामी संक्षिप्तमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले म विद्यार्थीको अनुभव सुन्छु। तपाईँको परिचय?
मेरो नाम विनम्र भट्टराई, म दमक 9 बासिन्दा र म यो झापा मोडल स्कुल पढेको चाहिँ 4 वर्ष भयो। म क्लास 6 देखि आएको हुँ।
त्योभन्दा अगाडि?
त्योभन्दा अगाडि म उता दमक 10 क्रिएटिभ इङ्ग्लिस स्कुलमा पढ्थेँ। उहाँ चाहिँ मलाई अलिक पढाइ सम्बन्धी त्यति मलाई खाँचो भयो जस्तो लाग्यो, फेसिलिटी हल्का नपुगे जस्तो लाग्यो, त्यही भएर म झापा मोडलको खोजीमा म यहाँ झापा मोडल पढ्न थालेँ।
ए, झापा मोडलमा तपाईँ कक्षा 6 देखि अहिले 10सम्म पढिरहँदा यहाँको इन्भाइरोमेन्ट कस्तो पाइरहनु भएको छ?
हजुर,
तपाईँको फिल, तपाईँले अघि जे डिमान्ड गरिरहनु भएको थियो, जे खोजिरहनु भएको थियो, त्यो यहाँ फुलफिल भइरहेको छ?
हजुर, सर्वप्रथम त म आउनुसाथ मैले अनुभव गरेँ कि यहाँ थ्योरेटिकल लर्निङ साथसाथै प्र्याक्टिकल लर्निङ पनि छ। यहाँ टिचरहरू एकदम स्टुडेन्ट फ्रेन्डली हुनुहुन्छ। यहाँको बुझाइ एकदमै मलाई मन परेको छ र म क्लास 6 देखि 10सम्म आएको मेरो प्रगति हेर्नुपर्दा मैले निकै प्रगति गरेको म आफैमा विश्वस्त छु।
तपाईँको प्रगति, तपाईँले रिजल्ट आइसकेपछि जुन तपाईँको मार्कसिट हुन्छ त्यहाँ आउने ग्रेड मात्रै हो कि त्योदेखि बाहेक अन्य कुरामा पनि भइरहेको छ त?
त्योदेखि बाहेक अन्य कुरामा भनेको म वक्तृत्व कलामा पनि भाग लिँदै गएको छु। म कविता प्रतियोगितामा पनि अस्ति यता चाराली ब्यारेकमा गएर जितेको थिएँ र यस्ता विभिन्न एक्स्ट्रा करिकुलम एक्टिभिटिज चाहिँ हाम्रो स्कुलले एकदम ध्यान दिएर प्राथमिकतामा राखेको हुँदा मेरो चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि एकदम इम्प्रुभ भएको मलाई लाग्छ।
तपाईँको अहिले एसईई परीक्षामा 4 जिपिए प्राप्त भइसकेपछि तपाईँलाई एउटा खुसी त भएकै छ होइन? तपाईँलाई लागेको थियो म 4 जिपिए ल्याउँछु होला भनेर, तपाईँ त्यो 4 जिपिएको लक्ष्य लिएर पढिरहनु भएको थियो कि तपाईँको पढाइलाई जसरी भए जसरी तपाईँ पढिरहनु भएको थियो त्यसैलाई नै मात्रै जस्ट टु बी कन्टिन्यू गर्दाखेरि यो नतिजा हासिल भयो?
मैले प्रयास चाहिँ 4 जिपिए ल्याउने प्रयास नै गरेको, मैले पहिल्यैदेखि प्रिपेयर गरेको। म त्यो एक्जाममा मार्क्स ल्याउनुको अनुसारले प्रिपेयर गर्नु भन्दाखेरि पनि म कन्सेप्चुअल चाहिँ गएर नलेज लिने जसरी चाहिँ म प्रिपेयर हुँदै थिएँ। म पहिल्यैदेखि जस्ट कन्सेप्टलाई त्यो मेन मेन पोइन्ट बनाउँदै गएँ अनि त्यो पोइन्टले म रिभाइज गर्दै गएँ अनि रिभाइज गर्दै गएपछि एसईईमा मलाई धेरै सजिलो पनि भयो। मैले त्यस्तो एसईईमा एकदम तनाव लिएर पढ्नु पनि परेन, म पूर्व तयारी नै थिएँ।
कसरी तयारी गर्नुहुन्थ्यो एक्जामको बेलामा चाहिँ तपाईँले गरेको तयारी?
अब एक्जामभन्दा अगाडि चाहिँ हाम्रो स्कुलले बिहान मर्निङ क्लास साथसाथै इभिनिङ क्लास पनि गराएकै थियो। त्यसले गर्दा हामी प्रायः हाम्रो समय स्कुलमै बिताउँथ्यौँ अनि स्कुलमा पनि धेरै पढ्थ्यौँ। घर गएर 1 घन्टा जसो रिभाइज गरेँ सबै पुग्थ्यो। र एक्जामकै बेला भन्नुपर्दाखेरि चाहिँ जुन हाम्रो स्कुलले सेन्डअपभन्दा अगाडि पनि एक्जाम लिँदै गएको थियो होइन, अनि त्यो एक्जाम लिँदाखेरि चाहिँ हामीले टाइम म्यानेजमेन्ट स्किल पनि सिक्यौँ अनि त्यही एक्जामको बेला हामीले जे जसो पढ्यौँ त्यो पढाइले हाम्रो नलेजलाई पनि इन्क्रिज गर्यो र त्यसले एउटा कन्फिडेन्स पनि बुस्ट गर्यो, जसले गर्दा एक्जाममा म त्यस्तो तनाव लिएर 10 घन्टा त्यस्तो पढ्ने होइन, म ठिक ठिकै 4 घन्टा पढ्थेँ एक्जामको लागि, रिभाइज मात्रै गर्ने, रिभाइज गर्दा सबै आइहाल्थ्यो अनि एक्जाममा टाइम म्यानेजमेन्ट मैले सिकिहालेँ, मलाई डर पनि त्यस्तो थिएन। त्यही भएर मैले एसईई एक्जाम चाहिँ एकदम राम्रो गरेँ।
ओके, तपाईँलाई परीक्षा भन्दाखेरि कतिपय विद्यार्थीहरू त डराउँछन् नि, तपाईँलाई परीक्षा भन्दाखेरि डर लाग्थ्यो कि यो एउटा नयाँ अवसर हो जस्तो लाग्थ्यो?
मलाई पहिला पहिला चाहिँ डर नै लाग्थ्यो, तर म परीक्षालाई अवसर जस्तै हेर्थेँ। अब बोर्ड्स एक्जाम भयो, हाम्रो स्कुलकै एक्जाममा पनि आफूले कति पढेको छ कति गरेको छ त्यसलाई देखाउने एउटा माध्यम हो नि त परीक्षा भनेको त। अनि त्यही भएर तर सुरु सुरुमा त मलाई पनि डर लाग्थ्यो।
अनि स्कुलले चाहिँ फेरि हाम्रो एक्जाम्स पटक पटक लिन थाल्यो क्या। सेन्डभन्दा अगाडि हामीलाई प्रिपेयर गराउनको लागि हप्तामा 3-4 चोटि त एक्जाम हुन्थ्यो। अनि हो त्यो एक्जामले गर्दा त्यो एक्जाममा पनि मलाई डर लाग्थ्यो, तर त्यो एक्जाम दिँदै दिँदै गएपछि त्यो एक प्रकारको डर हट्यो र कन्फिडेन्स आफैमा आउनु थाल्यो। अनि मलाई एसईईमा त्यस्तो डर भन्ने, त्यस्तो तनाव भन्ने चिज चाहिँ मलाई लागेन।
ओके, अब तपाईँले 4 जिपिए ल्याइरहँदाखेरि अहिले जुन प्राप्त गर्नुभएको सफलता छ, यो सफलताको योगदान तपाईँको एकल मेहनत र प्रयासले भएको हो या यसमा अन्य अन्य फ्याक्टरहरू पनि यसमा एड छन्?
यो मैले मात्रै गरेको भन्दाखेरि पनि अब सर्वप्रथम त विद्यालय र शिक्षकले एकदमै धेरै महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ यहाँ। अनि त्यस पश्चात भनेको मेरो परिवारले पनि ठुलो भूमिका खेलेको छ, मलाई प्रेरणा दिएर मेरो हरेक हारमा पनि हार नखानु भन्ने त्यो टाइपले प्रेरणा दिएर मेरो शिक्षकहरूले पनि प्रेरणा दिनुभएको छ। अनि आफै मात्रै पढ्नु भन्दाखेरि पनि मैले मेरो मोबाइल इन्टरनेटको एकदम धेरै सहायता लिएको छु, जसले गर्दा शिक्षकहरूले त मलाई इम्प्रुभ गर्नु नै भयो, तर इन्टरनेट एआईहरूले पनि मलाई एकदमै इम्प्रुभ गरेको मलाई महसुस हुन्छ।
यति बेला तपाईँले कसैलाई thank you भनेर स्पेसली कसैलाई भन्नु पर्यो भने?
स्पेसली भन्नुभन्दा नि म मेरो सबै साथीभाइ, मेरो शिक्षक र मेरो परिवारले एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।
र यस्तै गरेर अर्को विद्यार्थी, तपाईँको परिचय।
नमस्कार, म प्राप्ति पोखरेल। म चाहिँ झापा मोडलमा विगत 5 वर्षदेखि पढ्दैछु। पहिला म दमक मन्टेसरी पढ्थेँ र मैले झापा मोडल कक्षा 5देखि पढेको र यहाँ आएदेखि मलाई मेरो पढाइ धेरै नै इम्प्रुभ भइरहेछ जस्तो लाग्छ।
5 कक्षादेखि अब अहिले 10 कक्षासम्म 5 वर्ष भयो तपाईँले यो स्कुलमा पढेको। यहाँको स्टडीको इन्भाइरोमेन्ट, यहाँको क्लासरुम, जो टिचरहरू आउनुहुन्थ्यो तपाईँहरूलाई पढाउनका लागि विभिन्न सन्दर्भ सामग्रीहरू पनि लिएर आउनुहुन्थ्यो होला होइन, कस्तो कस्तो थियो?
झापा मोडलको पढाइको इन्भाइरोमेन्ट चाहिँ एकदमै स्टुडेन्ट फ्रेन्डली छ जस्तो लाग्छ मलाई चाहिँ। हामी सबै स्टुडेन्टहरूलाई चाहिने स्पेसल निडहरू अनुसार नै यहाँ पढाइ हुन्छ र सबैलाई पढाइमा मात्र होइन, प्र्याक्टिकल लर्निङमा नि एकदमै फोकस गराउनुहुन्छ यहाँनिर। थियोरिटिकल साथै प्र्याक्टिकल लर्निङमा नि फोकस गराउँदै गर्नु आएको छ। साथै एक्स्ट्रा करिकुलर्समा पनि एकदमै धेरै इङ्गेज गराउन खोज्नुहुन्छ। त्यसैले यहाँनिर सबैतिरबाट विकास हुने गरेको शिक्षा पाइन्छ जस्तो लाग्छ मलाई।
तपाईँले जुन 4 जिपिए प्राप्त गर्नुभयो, मार्कसिटमा 4 जिपिए आयो, त्योदेखि बाहेक तपाईँमा भएको परिवर्तन, डेभलपमेन्ट के हो जसले चाहिँ झापा मोडलले तपाईँलाई त्यो कुराको चाहिँ इम्प्रुभ गरायो?
मेरो 4 जिपिए आयो, त्योभन्दा बाहेक मलाई लाग्छ मैले अनुशासन सिकेँ। अब 4 जिपिए त एक्सपेक्टेड नै थियो, तर त्यो आएन भने पनि आफूलाई प्रिपेयर गरिरहेको थिएँ, किनभने अब एउटा आफ्नो सबैको एम हुन्छ, त्यो आएन भने पनि आफूलाई प्रिपेयर गर्न सक्नुपर्छ होइन। त्यही कुरामा अड्केर पनि हुँदैन, अझै राम्रो गर्न खोज्नुपर्छ। मैले त्यही सिकेँ, सेल्फ इम्प्रुभमेन्ट सिकेँ।
ओके, के भन्ने लक्ष्य छ?
मेरो लक्ष्य चाहिँ अब प्लस टूमा साइन्स लिएर पछि एरोस्पेस एस्ट्रोनोमीको फिल्डमा जाने इच्छा छ।
विदेश जाने कि यहीँ पनि सम्भावना खोज्ने?
यही पनि सम्भावना खोज्ने।
तपाईँले पढ्ने विषयमा यहीँनिर पनि अपर्च्युनिटी गेन गर्न सकिन्छ भन्ने तपाईँलाई लागेको छ?
यहाँनिर अहिलेसम्म त्यस्तो धेरै एरोस्पेस नेपालको टेक्नोलोजीमा त्यति धेरै डेभलप त छैन, तर पढाइको लागि चाहिँ विदेशै जानुपर्छ जस्तो छ। त्यही पनि म देशमै आएर केही गर्न चाहन्छु,
विदेशबाट फर्किएर भए पनि, भनेको प्लस 2 पछि तपाईँको विदेश जाने सोच हो कि ब्याचलर पछि?
फर्केर भए पनि। हजुर, होइन, प्लस टू पछि नै ब्याचलर एरोस्पेस इन्जिनियरिङ गर्ने सोच हो। त्यसैले
अब अहिले तपाईँले 4 जिपिए जे प्राप्त गर्नुभयो, यसको श्रेय कसलाई दिनुहुन्छ कि यो त मेरो मेहनत हो नि भन्नुहुन्छ?
मैले 4 जिपिए ल्याएकोमा मेरो आफ्नो मेहनत त छँदैछ, तर म मेरो सम्पूर्ण विद्यालय, शिक्षकहरू र मेरो घर परिवारलाई पनि धन्यवाद गर्न चाहन्छु। उहाँले यस दौरानमा मलाई एकदमै साथ दिनुभएको छ, विश्वास गर्नुभएको छ।
स्पेसियली कसैलाई तपाईँले thank you अनि एकदमै धेरै सम्झिनु पर्दा तपाईँलाई जसले मुभ गरिरह्यो, तैँले गर्न सक्छस्, तिमी गर्न सक्छौ, ल है अब भन्ने गरेको कसैले त्यो खालको तपाईँलाई प्रेसर अथवा तपाईँलाई एकदम मोटिभेट गर्ने?
यस्तो त अब सबैजना विद्यालयले नै एकदमै 4 जिपिएको एक्सपेक्टेसन राख्नुभएको थियो, सबैजनाले सपोर्टै गर्नुभयो होइन। यसरी स्पेसली भन्नुपर्दा चाहिँ हाम्रो क्लास टिचर शङ्कर चापागाई सरलाई एकदमै सपोर्ट गर्नुभयो। उहाँले अब हारै खान खोज्दा पनि हार मान्न दिनु हुँदैन थियो, उहाँ एकदम मोटिभेट गरिराख्नुहुन्थ्यो। उहाँलाई धन्यवाद गर्न चाहन्छु।
Thank you. र यो स्कुलले कसरी पढाइरहँदो रहेछ र यहाँ कस्ता कस्ता कार्यक्रमहरू सञ्चालन छन् भन्ने बारेमा कुराकानी गर्नका लागि यस विद्यालयका प्रिन्सिपल सागर श्रेष्ठसँग म कुराकानी गर्दैछु। सागर सर, स्वागत छ।
धन्यवाद, नमस्ते।
यो स्कुलले डिस्ट्रिक्सन ल्यायो, अरू बेला सबै रिजल्ट राम्रो भयो भन्ने गरेको हुन्थ्यो, यो पटक 100% डिस्ट्रिक्ट, त्यसमा पनि दुईजना चाहिँ 4 जिपिए होइन, एकदम खुसी लागिरहेको होला यो विद्यालयको सफलता देखेर।
हजुर हजुर हजुर, जस हामीले जुन मेहनत गरेको थियौँ र हाम्रो बच्चाहरूलाई हामीले जुन बाटो देखाएको थियौँ, सबैको मेहनत, हाम्रो टिचर्सको, स्टुडेन्ट्सको, गार्जेन्सको सपोर्ट, स्कुल म्यानेजमेन्टको सबैको कलेक्टिभ इफोर्ट हुँदाखेरि मात्रै यस्तो रिजल्ट आउँछ। र मलाई जहाँसम्म लाग्छ थोरै त भाग्यले पनि साथ दिनुपर्छ होला, तर सबैको कलेक्टिभ इफोर्टले नै हामीले 100% डिस्टिङसन रिजल्ट चाहिँ हामीले अचिभ गर्नु सक्यौँ। यसको लागि म एकदमै हर्षित छु र सबैलाई धन्यवाद दिन चाहन्छु।
अब अघि विद्यार्थीहरूले आफूले गरेको मेहनतको बारेमा त सुनाइ नै हाल्नुभयो, यहाँको एन्टायर टिचरहरूले चाहिँ कस्तो कस्तो मेहनत गर्नुहुन्थ्यो, क्लासरुममा जाँदाखेरि कसरी जानुहुन्थ्यो, उहाँहरूको प्रेजेन्टेसन कस्तो हुन्थ्यो?
मेरो विचारमा चाहिँ झापा मोडल स्कुलको वान अफ the strength भनेको चाहिँ हाम्रो टिचर्स, फ्याकल्टी मेम्बर्स हुनुहुन्छ। एकदमै ट्रेन्ड एन्ड एक्सपिरियन्स टिचर्स हुन्छ, जुन टिचर्सलाई चाहिँ हाम्रो जय सर, हाम्रो यहाँको चेयरम्यान हुनुहुन्छ, उहाँले लिड गर्नुहुन्छ। उहाँले आफै पनि गएर क्लास अब्जर्भेसन गर्नुहुन्छ। हामी लेसन प्लानहरू गर्छौँ, कहिले कोर्स कसरी सिद्ध्याउने, कुन टिचिङ मेटेरियल्सहरू लिएर जाने र स्ट्राटेजिकली हामी मुभ भएर चाहिँ कसरी रिभाइज गर्ने र रिभिजन्सको दौरानमा चाहिँ हामीले चाहिँ कसरी चाहिँ तपाईँको इभ्यालुएसन्सहरू पनि टाइमली इभ्यालुएसन गरेर फिडब्याक दिने। र हामीले यसको लागि चाहिँ केही स्कुल्सहरूसँग हामीले कोलाबोरेसन पनि गरेको छौँ। जस्तै काठमाडौँको ग्यालेक्सी पब्लिक स्कुलसँग हामीले एसई वर्कसप भनेर हामी गराउँछौँ, जहाँ चाहिँ हाम्रो यहाँबाट बच्चाहरू गएर चाहिँ त्यहाँ 1 विकको लागि पनि हामीले क्लासेसहरू रन गर्छौँ। त्यहाँबाट पनि हाम्रो नानीहरूले धेरै कुरा सिकेर आउँछ। र अरू भनेको चाहिँ हामीले मोटिभेट गर्नु पऱ्यो कि नानीहरूलाई कन्फिडेन्स बिल्डअप गर्नु पऱ्यो कि तिमीहरूले सक्छौ भन्नु पऱ्यो र कन्सिस्टेन्टली चाहिँ मेहनत गर्नु चाहिँ बच्चाहरूले चाहिँ त्यो गरे भने चाहिँ यस्तो खालको रिजल्ट चाहिँ अचिभ गर्नु सकिँदो रहेछ भनेर चाहिँ हामीलाई पनि एउटा लेसन चाहिँ हामीले लर्न गरेको छौँ।
यसमा विद्यार्थीहरूलाई तपाईँहरूले जसरी विभिन्न प्रोग्रामहरूमा पनि लग्नुभयो, अघि विद्यार्थीहरूले पनि भन्नुभयो, सफलता पनि प्राप्त गरिरहनु भएको छ विद्यालयको तर्फबाट होइन, विद्यार्थीहरूलाई गर्न सक्छौँ भन्ने गरेको प्रोत्साहन गर्नका लागि हामी क्लासरुमका प्रत्येक क्लास टिचरहरूलाई चाहिँ कसरी मोटिभेट गरिरहेका हुन्छौँ उहाँहरूलाई?
हामीले के गर्छौँ भन्दाखेरि भने पहिला स्टुडेन्ट्सलाई स्क्रिनिङ गर्छौँ, कसको क्षमता केमा छ पहिला त हामीले त्यो गर्नु पऱ्यो। त्यसपछि कसलाई केमा इन्ट्रेस्ट छ त्यो पनि जान्नु पऱ्यो। हामीले चाहिँ तपाईँको इन्ट्रेस्ट र क्षमता, इन्ट्रेस्ट बुझेपछि र उसलाई आफ्नो क्षमता अनुसार चाहिँ उसलाई पुस गऱ्यौँ भने अनि मोटिभेसन गर्दै पुस गऱ्यौँ भने बच्चाले पर्फर्म गर्नु सक्छ, होइन। हामीले एउटा इक्जाम्पल पनि छ, तपाईँको बाँदरलाई चाहिँ पौडी खेलाएर माछालाई चाहिँ रुख चढ्नु लगाएर हामीले टेस्ट गऱ्यौँ भने त्यो त फेल हुन्छ। त्यही भएर चाहिँ उसको रुचि, उसको चाहिँ तपाईँको हबी अनुसार चाहिँ हामीले उसलाई पुस गऱ्यौँ भने त्यो सजिलो हुन्छ। र गार्जेन्सलाई पनि हामीले त्यही अनुसारको चाहिँ उहाँहरूलाई चाहिँ हामीले काउन्सिलिङ क्लासेसहरू गर्छौँ, स्टुडेन्टलाई पनि गर्छौँ र हामीले विभिन्न प्रोग्राम्सहरू चाहिँ यहाँ चाहिँ अर्गनाइज गर्छौँ र विभिन्न प्लेटफर्महरू चाहिँ हामीले बच्चालाई स्कुल लेभलमा, नेसनल लेभल र इन्टरनेसनल लेभलमा पनि हामीले बच्चाहरूलाई दिन्छौँ र त्यसले चाहिँ बच्चाहरूलाई चाहिँ अझ बेसी मोटिभेट गर्दो रहेछ। हेर्नुहोस् है, एउटा एक्सपोजर पाइसके बच्चाले ए उसले यस्तो गर्दो रहेछ, म पनि यति त सक्छु भनेर आफूले आफूलाई पुस गर्छ। र जब बच्चाले रियलाइज गर्छ म सक्छु भन्ने उसमा कन्फिडेन्स बढ्छ र जब चाहिँ उसले आफूले आफूलाई पुस गर्नु थाल्छ अनि चाहिँ त्यसपछि मिराकल्स ह्यापन्स भन्छ। हामीले चाहिँ क्लासरुमभित्रै मात्रै राखेर चाहिँ एउटा लिमिटेड चाहिँ घेराभित्र राखेर पढाइ गऱ्यौँ भने त्यसले हाम्रो अपेक्षित चाहिँ नतिजा प्राप्त गर्नु सक्दैनौँ। बच्चालाई जति धेरै प्लेटफर्म र जति धेरै एक्सपोजर हामीले दियौँ र उसले जति धेरै मेहनत गर्छ उसको चाहिँ मल्टिप्लाई हुँदै जान्छ उसको अचिभमेन्टहरू पनि। र हामीले आफ्नो शिक्षकहरूलाई पनि, टिचर्सहरूलाई पनि यही कुरा हामीले चाहिँ उहाँहरूलाई दिनु भन्छौँ कि स्टुडेन्ट्सको पोटेन्सियल हामीले अहिले जिपिए मार्क्सलाई मात्रै हेरेर हुँदैन, उसको इच्छा अनुसार, उसको रुचि अनुसार हामीले उसलाई पुस गरिदियौँ भने उसले पक्कै पनि एड अन गर्दै जान्छ।
अब कक्षा 11 को पनि पक्कै तपाईँहरूलाई एडमिसन ओपन गरिसक्नु भएको छ। कक्षा 11मा चाहिँ यो झापा मोडलमा के के विषयहरू पढाइ हुन्छन् र यो झापा मोडलमा पढ्नका लागि नै किन आउने?
हाम्रो कक्षा 11मा चाहिँ विगत वर्षदेखि नै साइन्स फिल्ड छ, हाम्रो फ्याकल्टी छ र हाम्रो म्यानेजमेन्ट छ। म्यानेजमेन्ट अन्तर्गत चाहिँ कम्प्युटर साइन्स र तपाईँको बिजनेस स्टडिज हामी पढाउँछौँ र बेसिकली हामी साइन्स र म्यानेजमेन्ट हामी गर्छौँ। यहाँ चाहिँ मैले भन्दाखेरि चाहिँ हामी लिमिटेड स्टुडेन्ट्स लिन्छौँ र लिमिटेड स्टुडेन्ट्सलाई सुरुदेखि नै उसको निड अनुसार हामीले उसको निड क्याटर गरिदिन्छौँ। साइन्स पढ्दाखेरि हामीले एक्स्ट्रा क्लासेसहरू, फिजिक्सको, म्याथ्सको सपोर्ट क्लासेसहरू हामी प्रोभाइड गर्छौँ। विकली टेस्टहरू हामी बच्चाहरूलाई प्रोभाइड गर्छौँ र उसलाई केही कुनै चाहिँ प्रब्लम्सहरू छ भने टिचर्सलाई हाम्रो वान टु वान केयर हामी फोकस गराउँछौँ। र त्यो बाहेक पनि हामीले चाहिँ इन्ट्रान्स प्रिपरेसन क्लासेसहरू पनि हामी विकली बेसिसमा भोलि मेडिकल जाने स्टुडेन्ट्सलाई, इन्जिनियरिङ जाने स्टुडेन्ट्सलाई चाहिँ अहिलेदेखि नै 11देखि नै चाहिँ हामीले त्यो इन्ट्रान्स प्रिपरेसन क्लासेसहरू राखेपछि यस्तो खालको क्वेसन आउँदो रहेछ, भोलि मैले यो च्यालेन्ज फेस गर्नुपर्छ भनेर बच्चाले आफै रियलाइज गरेपछि उसले आफै मेहनत गर्नु थाल्छ। त्यहाँ हामीले उसलाई पुस गर्नु पर्दैन। भनेपछि त्यो खालको इन्भाइरोमेन्टमा चाहिँ एकदमै फ्रेन्डली होमली इन्भाइरोमेन्टमा चाहिँ हामीले बच्चालाई डिसिप्लिन पनि सिकाएर, मेहनत गर्नुपर्छ भन्ने भावना पनि सिकाएर बच्चाहरूलाई चाहिँ हामी अगाडि बढाउँछौँ।
धेरै धेरै
हस्, thank you, नमस्ते।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।